अचम्मै लाग्दो खाले च्याउ पो रहेछ त। आमामामामा, छक्कै पर्नुको लाग्दो। के च्याउ अरे बहिनी यो? मिल्की मसरूम। हेलो, सन्चै?
सन्चै छु। यो चाहिँ उयो हो नि त, कालिङ्गे च्याउ भन्छ कि, तर आर्टिफिसियल हो यो।
के हो? ए, मिल्की मसरूम अरे भन्दैछ बहिनीहरूले।
मिल्की मसरुम हो।
पहिरो चाहिँ यति सानो बिचरा यस्तो भएको रहेछ नि त। यहाँ माथिबाट चाहिँ ढुङ्गा पल्टेर आएर चाहिँ यस्तो भएको रहेछ बिचरा। उहाँ दाजु चाहिँ उता नेपालको अरे, एक्सपोर्ट डेट हुँदैछ। गुड मर्निङ, नमस्ते, वेल फ्यामिली, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Anima Lama. साथीहरू, आज पनि म आइसकेको छु हजुरहरूसँग एकदमै मेरो छोटो मिठो ब्लग लिएर। साथीहरू, आज पनि म अब झोला तुम्बी बोकेर चाहिँ नि मलाई म चाहिँ अब हिँड्न आँटेको छु साथीहरू। किनभनेदेखि चाहिँ आज आफ्टर सो लङ टाइम चाहिँ म चाहिँ घुम जाँदैछु। किनभने साथीहरू, घुम जानुको रिजन चाहिँ अर्कै छ, अहिले म बाटोमा तपाईँहरूलाई भन्नेछु है। अब चाहिँ म फर्स्ट अफ अल चाहिँ यहाँ घरबाट चाहिँ निक्लिन आँटेको। मैले चाहिँ एकदम 12 बजीको लागि खानापिना बनाएर पनि अब चाहिँ निक्लेको साथीहरू। किनभनेदेखि चाहिँ म चाहिँ एकदमै फिभरहरू भएर मलाई चाहिँ एकदमै साह्रो पनि परिरहेको छ साथीहरू। तर पनि म नगई नहुने टाइपको अब त्यस्तो सिनहरू भइरहेको छ कि साथीहरू। अन्त त्यही कारण चाहिँ अब म चाहिँ निक्लेको। म चाहिँ 2 दिन चाहिँ ज्वरो आएर चाहिँ एकदमै लडेको लडेको भन्दा साथीहरू, ओछ्यानमा लडेको लडेकै निमाला म कहीँ पनि निक्लेन। अन्त त्यही कारणले गर्दा चाहिँ फिभरले गर्दा चाहिँ मेरो अनुहारहरू पनि कस्तो देखिरहेको छ साथीहरू। अन्त के भन्नु, आज जानै पर्ने कामहरू छ नि त साथीहरू। अन्त त्यही कारणले चाहिँ म चाहिँ अब निक्लिँदैछु। एकदमै कन्टिन्यू बन्नुहोस् निमा लामासँग। ल साथीहरू, म बाबालाई गएँ भनिरहेको छु। बाबा ल उठेर बस्नुहोस् ल एकछिन, म गएको ल। म एकैछिन हो, आधी घन्टा, आधी घन्टा क्या 2 घन्टा जस्तो त लाग्छ है। ल उठेर बस्नुहोस् ल एकछिन, गुम्सेको गुम्सेको हुन्छ फेरि। ल हामी चाहिँ Going भाइ, अहिले नि म लिनु बोलाउँछु क्या ल।
Yeah. Where going? Where going? Yes.
I'm going to dash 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 भन्नु पनि मिलेको छैन साथीहरू है। अन्त यहाँ जुत्ता लाउनु, जुत्तामा मेरो जुत्ताको हालत चाहिँ हेर्नुहोस् साथीहरू। ए निमा लामाको जुत्ताको हालत चाहिँ यस्तो छ है। ल अब म चाहिँ निक्लेको। अब यो छत्री त मोस्ट इम्पोर्टेन्ट, छत्री छैन भनेदेखि चाहिँ अहिले यहाँनिर बबाल हुने भयो नि त, बबाल हुने भयो। मैले छत्री चाहिँ कहाँ राखेको छु फेरि? यो ढाकीमा राखेको छु नि त मैले। ल साथीहरू, म चाहिँ लागेको। भाइ यो दैलो ढक्कै राखिदिनु ल, यो बाहिरको गेट बन्द गरिदिनु ल चुक्कुल। फेरि यहाँनिर त्यो उयोहरू आएर खोलेर भित्रै पस्छ क्या।
बन्द कहाँ पे उठाता है वो आगे ना एक बिहारी का दुकान देखा, खुला है, बंधन बंधन।
अन्त के ए बन्धन ऊ पर ऊ दिदी जा रहे त, ऊ दिदीको साथ जाऊ न, कुद्दै जाऊ त, कुद्दै जाऊ त।
वो जा रहा है तो।
आमामा हिन्दी त लट्छ नि, कुद्दै जाऊ भैया, भैया कुद्दै दौड्के जाऊ भैया, दौड्के।
ए लुसी आइर।
भाइ अहिले म बोलाउँछु कि त्यो त गेट चाहिँ बन्द गरिदेऊ न। आऊ ल। म यहाँबाट चाहिँ सिधै ब्याङ्क जानुपर्छ नि त फर्स्ट अफ अल चाहिँ साथीहरू, किनभनेदेखि चाहिँ त्यहाँ मेरो एटिएम आइरहेको रहेछ। अन्त त्यो कारणले चाहिँ हिजै मलाई बोलाएको यति डरलाग्दो म चाहिँ ज्वरो आएर सिकिस्त भएर सुतेको थिएँ नि त साथीहरू। अन्त त्यही कारणले चाहिँ म चाहिँ हिजो जानु सकिनँ। अन्त आज चाहिँ त्यताबाट गएर उता उता गएर अलिक पूजाको सामानहरू छ ल्याउनु ओर्नु साथीहरू। अन्त त्यो पूजाको सामानहरू लिएर अन्त पोस्ट अफिस पनि पस्नुपर्ने छ। पोस्ट अफिसमा आधार कार्डको सोधिदिने अरे मेरो भाबीको लागि। अन्त त्यहाँ सबै पसेर एकैचोटि काम सक्दै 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 म त्यहाँ भाइलाई बोलाएको छु अहिले घुम भैँसीमा ल्याउनुको लागि। भाइ आइहाल्छ, किनभने स्कुटीमा यसरी लगेर जानु त सक्थेँ कि साथीहरू, झन् त्यो फिभरहरू भइरहेको छ, झन् चिसोले भेटेर झन् साह्रो पर्छ कि भनेर सोचेर चाहिँ नलगेको। लु अब कन्टिन्यू गर्नुहोस् तपाईँहरू निमा लामा भ्लगसँग है साथीहरू। म चाहिँ माथि मेरो घर यहाँ झन्डा फरफरिँदै गरेको यहाँबाट चाहिँ आइपुगेँ म चाहिँ साथीहरू। 10-15 मिनट चाहिँ ठिकै छ लु, ढिलो कोही बात छैन। तर यहाँ त आमामा 1 घन्टा भइसकिसक्यो मैले पर्खेको चाहिँ साथीहरू। अन्त म चाहिँ अब उताको काम गरेर आउँछु। फर्स्ट अफ अल चाहिँ मेरो पूजाको सामानहरू यताउता किन्नु छ, त्यता किनेर तब चाहिँ म ब्याग फर्किने साथीहरू। त्यहाँ रुङ्दा रुङ्दा मेरो गिरिहाल्यो। अन्त चाहिँ म चाहिँ अब गएको घुम चाहिँ आज चाहिँ सन्नाटा छ साथीहरू, केही छैन। सिजन नलाग्दा पनि दार्जिलिङ त अल्छी लाग्दो पो हुँदो रहेछ साथीहरू। फेरि प्लस आज बन डे पनि पऱ्यो, अन्त त्यही भएर होला। ल कन्टिन्यू गर्नुहोस् है साथीहरू। म चाहिँ सिधै पोस्ट अफिसमा पस्छु फर्स्ट अफ अल। पोस्ट अफिसको बाद चाहिँ पर सौदा लिन जान्छु यस्तो गरेर। यहाँनिर चाहिँ अस्ति पहिरो आएर चाहिँ मान्छे नै डेट भएको थियो नि त साथीहरू। एकजना चाहिँ एक्सपर्ट डेट हुनुभएछ, एकजना चाहिँ घाइते अवस्थामा भनेर भन्दै थियो। तर पहिरो चाहिँ एकदमै सानो के साथीहरू। अब मान्छेको दिन दशा पनि हो एक एकवटा होइन। यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर पहिरो चाहिँ यति सानो बिचरा यस्तो भएको रहेछ नि त। यहाँ माथि चाहिँ ढुङ्गा पल्टेर आएर चाहिँ यस्तो भएको रहेछ बिचरा। उहाँ दाजु चाहिँ उता नेपालको अरे एक्सपर्ट डेट हुने चाहिँ। अन्त जो घाइते अवस्थामा हुनुहुन्छ उहाँ चाहिँ यतै जोरबङ्गलाको। भने यति सानो पहिरोले पनि ल हेर्नुहोस् साथीहरू, मान्छेको दिन दशा भनेर है। अब कसलाई त्यही हो, देखेर आएको हुँदैन साथीहरू, लेखेकोले पुग्छ देखेकोले हुँदैन भनेको चाहिँ सही बात हो। ल अब म चाहिँ यहाँनिर पोस्ट अफिसभित्र चाहिँ फर्स्ट अफ अल पस्छु है साथीहरू। पोस्ट अफिसको काम तमाम। अब म पर नोर्साङ स्टोर जान्छु तल सुके रोडमा। यहाँ चेप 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 हुनु पनि आज धन्न खुल्ला खाली छ र साथीहरू। म अब फर्स्ट अफ अल चाहिँ नोर्साङ स्टोर जान्छु, त्यहाँबाट चाहिँ सौदा ल्याउनु पर्ने छ नि त पूजाको लागि। म चाहिँ हिँड्दैछु जाँदैछु भन्नु पऱ्यो नि त साथीहरू, होइन त। पानी पनि पर्नु थाल्यो अहिले। अब हाम्रो घुमको स्टेसन। अब निमा लामा चाहिँ यहाँबाट चाहिँ एकैचोटि सुके रोड जाने हो नि त साथीहरू, किनभनेदेखि चाहिँ यो हाम्रो घुमको स्टेसन राम्रै मिलाइराख्नु भएको रहेछ मान्छेहरू। साथीहरू रातभरि सुतेन रहेछ कि क्या हो। अन्तखेरि म चाहिँ अब सुके रोड जानुपर्छ साथीहरू। सुके रोड नोर्साङ स्टोरमा चाहिँ निमा लामाले चाहिँ अलिकति त्यहाँ पूजाको सामान आमान ल्याउनु पर्ने छ साथीहरू। अन्त त्यही कारण चाहिँ म चाहिँ त्यहाँ जाँदैछु। हाम्रो घुमको सौन्दर्यता ए घुम स्टेसन म्युजियम यहाँ माथि छ साथीहरू। यहाँबाट सरर यता पुग्नुपर्छ म्युजियम। ल म चाहिँ अब लागेको साथीहरू। ल सुके रोड पनि आइपुगेँ म। ल साथीहरू, सुके रोडको नोर्साङ स्टोर चाहिँ यहाँनिर छ है। यहाँ चाहिँ पूजाको सरसामानहरू सबै पाउनुहुन्छ तपाईँहरूले। यहाँ हेर्न सक्नुहुनेछ। यहाँ अगाडि एकदमै अर्ग्यानिक अर्ग्यानिक भेजिटेबल्सहरू पनि सजाएर राखेको रहेछ। वाह,
ए बिट त्यो ठुल्ठुलो अब भोलि ल्याइ मागिदिन्छु ल।
कोमा कतिलाई भन्नुभयो?
फाइनल्ली मेरो काम चाहिँ यहाँनिर सकेँ। निमा लामा एउटा कामको लागि मात्रै निक्लिँदैन नि साथीहरू, बाहिर निक्लेपछि सबै काम गरेर मात्रै घर पस्दैन साथीहरू, किनभनेदेखि हतपत निक्लिनु पाउँदैन। अन्त त्यही कारण चाहिँ फटाफटी के के सौदा पात सबै गरेर चाहिँ निक्लिनु पर्ने हुन्छ साथीहरू। अन्त म चाहिँ अब फेरि ब्याक टु एसबिआई साथीहरू। त्यहाँबाट अब मेरो एटिएम निकालेर लगेर मात्रै जानुपर्छ नि त। कहाँ भोलि पर्सि निपर्सि आइरहने त कामै छैन साथीहरू। अन्त त्यही कारण कन्टिन्यू। यहाँनिर मेरो उयोलाई पनि भेटेँ, नानाको छोरालाई पनि उता ड्युटीबाट छुट्टी आएको रहेछ साथीहरू। ऊ यहाँनिर गाडी पर्खिरहेको रहेछ बिचरा। अन्त कहाँ गएको भनेर बोलाएको त भेना छुट्टी आउनु भएको रहेछ नि त। भेना चाहिँ उता उयसमा पुलिस एसआई हुनुहुन्छ नि त सलुवामा। अन्त अहिले चाहिँ छुट्टी आउनु भएको रहेछ। अन्त भेना अलिकति बिसन्चो भएर ट्रिटमेन्टको लागि चाहिँ उता भ्यालोर जाने भनेर चाहिँ छुट्टी आएको रहेछ नानी चाहिँ। अन्त त्यही बात मारिरहेँ हामी चाहिँ। अन्त भेनालाई लु यहीँ भिडियो नैबाट म भन्न चाहन्छु एकदमै गेट वेल सुन भनेर है साथीहरू। के गर्ने र अब जानु आउनु मिल्दैन, अब यस्तै त छ साथीहरू। निमा लामा घरदेखि बाहिर निक्लिनै साह्रो। अन्त त्यही कारण चाहिँ अब पछि जानु पर्ला अब भेनालाई हेर्नु। अब अहिले छुट्टी आउनु भएको रहेछ, अब जानु हुने रहेछ नि त उता भ्यालोर। छोरा पनि छुट्टी आएको रहेछ साथीहरू। अन्त त्यही कारणले चाहिँ लु कन्टिन्यू गर्नुहोस् साथीहरू। ल आजको मेरो भ्लग के कस्तो लाग्यो कमेन्ट पनि गर्दै गर्नुहोस्। अचम्मै लाग्दो खाले च्याउ पो रहेछ त, आमामामामा छक्कै पर्नुको लाग्दो। के च्याउ अरे बहिनी यो?
यो मिल्की मसरुम।
मिल्की मसरुम रहेछ साथीहरू। ल यहाँ मिल्की मसरुम भन्ने च्याउ चाहिँ यस्तो हुँदो रहेछ। ल मैले त फर्स्ट टाइम देख्दैछु
मिठो हुन्छ नि।
यस्तो च्याउ त। ल मिल्की मसरुम अरे। जा हेलो सन्चै
सन्चै छु। हुँदैछ है, हुँदैछ।
लु साथीहरू, मैले जोजोलाई पनि उयो हेर्नु न, यहाँ अचम्मै खाले मसरुम रहेछ नि त।
कुन चाहिँ मसरुम खोइ?
ऊ यहाँ हेर्नु न, ऊ मैले यहाँ फोटोहरू पनि खिचिसकेँ। ऊ यहाँ जानु त।
ए यो हो, यो चाहिँ अब यो चाहिँ उयो हो नि त, कालिङ्गे च्याउ भन्छ कि, तर आर्टिफिसियल हो यो।
ए विकास के हो? ए मिल्की मसरुम अरे भन्दैछ बहिनीहरूले।
मिल्की मसरुम हो, हो र?
लु हेर्नु त, के को कालुङ्गे त्यहाँ मिस मिल्की
यो घरमै हुन्छ कि जङ्गलमा फार्मिङ गरेर है?
त
आर्टिफिसियल चाहिँ आर्टिफिसियलै हो।
हो र।
ओके
म त छक परेँ नि त त्यो देखेर।
हो।
गएको ल, Bye bye, see you.
Okay, bye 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 bye.
बिचरा हाम्रो जोजोलाई पनि भेटिहालेँ। तिमीहरू ल बाई बाई। ल जोजोलाई पनि भेटिहालेँ साथीहरू। मेरो चाहिँ हातभरि सामानै सामान भयो यहाँनिर। अब के गर्ने त, अब ऊ माथि फेरि इलेक्ट्रिकको सामान लिनु जानुपर्छ। आज त मेरो चाहिँ हत्तो हैरान तिनको हैरान भयो त हौ साथीहरू। अन्त बिचरा विकास पनि के हामी त रिम्बिकको त्यहाँनिर त्यहाँ रिम्बिकको बहिनीहरूकोबाट चाहिँ एकदम फ्रेस फ्रेस सामान पाउँछ नि साथीहरू उयोहरू। अन्तखेरि भेजिटेबल्सहरू चाहिँ अन्त म एभ्री डे उनीहरूकैबाट लान्छु नि त घुम आएको बेलामा चाहिँ। अन्त त्यही कारणले चाहिँ विकास पनि प्रायः त्यहीँबाटै सौदा सब्जी गर्दो रहेछ। लु कन्टिन्यू ल साथीहरू, अब म माथि पाण्डु दाजुकोबाट अलिकति सामान लानुपर्ने छ, इलेक्ट्रिकको सामान। लु होल्डरहरूको काम पनि तमाम भयो साथीहरू। होल्डर सोल्डर सबै किनेर चाहिँ लु म चाहिँ अब गएको यहाँ जुलापति किन्छु अलिकति, त्यहाँबाट चाहिँ टाटा बाई बाई। तपाईँलाई सक्सेसफुल भयो यहाँ ब्याङ्कको काम पनि। मेरो चाहिँ एटिएम चाहिँ घरमा नआएर चाहिँ यहाँनिर ब्याग फर्काइदिएछ नि त। अन्त त्यो ब्याग फर्काउँदाखेरि चाहिँ फेरि पैसा पनि काटिँदो रहेछ साथीहरू। अन्त मैले अस्ति त्यत्रो उयसमा पोस्ट अफिसमा सोधेको पनि हो, मेरो यस्तो यस्तो आउँदैछ याद गरिदिनुहोस् ल भनेर पनि भनेको कि, तर नगरिदिएर चाहिँ यस्तो भएको साथीहरू। ब्याग फर्क्यो भने चाहिँ पैसा पनि काटिँदो रहेछ साथीहरू, 100 कति रुपियाँ पैसा काटिँदो रहेछ क्या साथीहरू। म चाहिँ अब यता क्रस भएर चाहिँ घर फर्केको। बाबा भोक आइसकिसक्यो होला साथीहरू, किनभने चाहिँ म चाहिँ ढिलो भयो नि त ब्याङ्कमै, अन्त 2 घन्टा यस्तै बस्नु पऱ्यो साथीहरू। त्यही त हो, ब्याङ्कको यताउता काम भएपछि यस्तै हुन्छ साथीहरू। अन्त त्यही कारण चाहिँ बाबा चाहिँ भोक आइसकिसक्यो होला। लु म त अब फटाफट जाँदैछु साथीहरू। लु